त्यसैले यो दल तन्त्रको विरुद्ध, यो गलत व्यवस्थाको विरुद्ध मैले बोल्न, जनताको पक्षमा केही गर्न, त्यसमा एउटा फरक प्लेटफर्म चाहिन्छ भनेर मैले सुरु गरेँ। अहिले चुनाव अहिले आयो, म त्यति बेला चुनाव जुन बेला म पार्टी दर्ता गराइरहेको थिएँ त्यति बेला चुनाव थिएन। मान्छेलाई पागल भन्थ्यो, चुनावको बेला गराउने अहिले के त चुनाव जित्नुभन्दा अगाडि गराउनु पर्थ्यो, के त चुनावको बेला गराउनुहुन्छ, चुनाव जित्नुहुन्छ स्वतन्त्र अनि पार्टी दर्ता गराउनुहुन्छ। मैले भने पार्टी मैले चुनाव लड्न बनाएकै होइन, म त जनताको हकहितको लागि, जनताको हिम्मत दिन, जनतालाई सेवा गर्न बनाइरहेको छु, त्यसैले मलाई चुनाव गर्नु पर्दैन। अब अहिले तपाईँ चाउ उम्रे जस्तै पार्टी उम्र्यो,
चुनावलाई टार्गेट गरेर
आएको छ जेनजी आन्दोलन, केही मौकाबाट केही पाइहाल्छु भनेर आए। दलतन्त्रको विरुद्ध, दलको अत्याचार भ्रष्टाचारको विरुद्ध लडिराख्दा ती पार्टी त थिएन। विदेशमा बच्चाहरूले ठगिएको ठगहरूको विरुद्ध, वैदेशिक रोजगारमा भएका गलत मेन पावरको विरुद्ध युवाहरूलाई न्यायको लागि लडिराख्दा त कोही पनि थिएन। लघुवित्त र सहकारी पीडितहरूको लागि लडिराख्दा त कोही पनि पार्टी थिएन। संसदमा जनताको लागि लडिराख्दा मलाई साथ दिने त कोही पनि देखिया थिएन। तिनी नाप भन्नेहरू रविजीहरू त एमालेकै केपीले बोकेर हिँडिरहेको देखिया थिएँ। तपाईँले यो सिस्टम सुधार गर्नलाई एउटा क्षेत्रीय शक्तिले सम्भव छ? सम्भव छ?
छैन।
देश बदल्नलाई, देश बनाउनलाई देशकै जनता लाग्नुपर्छ। यसमा क्षेत्रीय मानसिकताले देशलाई फुटाउनु हुँदैन, एक भएर मात्र देश बनाउन सकिन्छ। त्यसैले देशलाई सुधार्ने देशभरिकै जनता हो, देशभरिकै जनता। किनभने जुन बेला संविधान बनिरहेको थियो त्यति बेला मधेसी, पहाडी, इन्डियन, नेपाली चलिरहेको थियो।